साथीभाइहरूको पनि नामहरू लेखेको छ मैले, को कोलाई बोलाउँदैछु भनेर है। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, Pasang Moktan. र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new year and a new vlogमा। So yeah guys, तपाईँहरू सबैजनालाई थाहै छ अहिले घरमा हाम्रो के चलिरहेको छ। सो त्यसरी नै कामकाजहरू चलिरहेको छ। सो या गाइज, आजको डिस्क्रिप्सन र टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि तपाईँहरूलाई आजको भिडियो चाहिँ के हो भनेर। आजको भिडियो चाहिँ गाइज अलिकति अब I don't know होइन, के भन्छ, अब जस्तो हामीहरू पहिला त यता आपाको क्वार्टर अरुणाचलमा हुनुको कारणले हामीहरू अरुणाचलमा बस्थ्यौँ र त्यहाँको एस्टिमेट त अर्कै हुन्थ्यो नि त। अनि for the very first time अब त्यस्तो पार्टीहरू त निकै भएको पनि हो, अब निम्साङको पनि छेवारहरू सबै भएको, चेङ दाजुको बिहाहरू पनि त्यस्तो पनि भएको, तर अब त्यस्तो त्यो प्रपर एस्टिमेटहरू गर्नु लगाउनु सकेको छैन होइन। Like I am little confuse. अनि प्लस हाम्रो घरमा चाहिँ के रुल छ भनेदेखि अनलिमिटेड, एभ्रिथिङ is unlimited हुनुपर्छ क्या। जहाँ पनि जे भी होस् अनलिमिटेड, कहिले त्यहाँ सर्टेज चाहिँ नपुगोस् भन्ने आमा आपाले पहिलाबाटै सिकाएर आएको होइन, गेस्टहरूलाई कसरी ट्रिट गर्नुपर्ने हुन्छ, सो त्यस्तो क्या। अनि अहिले हामीहरू घरमा सल्लाह गरे गरे गरेको अनि I decide कि आज चाहिँ हामीले दारुहरूको जे पनि हुन्छ नि त्योहरू लिनु जानुपर्ने छ हामीलाई दारुहरू। अनि अब के हुन्छ कस्तो हुन्छ बादमा त्यसलाई भनेर पनि राख्छु। इफ उब्रियो भने चेन्ज, if बचेन भने उयो के भन्छ, बचेन भने पुगेन भने लिनु आउँछु राति पनि दैलो खोलिदिनु भन्ने टाइपको कुरा क्या। सो यसरी नै पुरा घरमा काम त धमाधम चलिरहेछ। तर मलाई चाहिँ एउटा विस मात्रै थियो कि एक बार पानी परिदिएको भए चाहिँ आनन्द हुन्थ्यो यार। आज पानी पर्छ सोचेको थियो तर परेन है। आमाको ड्युटी। आमा, गुड मर्निङ।
Good morning.
के हो अनि वासिङ मसिन हुँदा हुँदा पनि?
ए, यति कम्ती थियो भनेर। वासिङ मेसिनमा त्यति छ, के गर्नु होला बेकार।
बिल मात्रै आउने।
बिल मात्रै आउँछ, पानी पनि त्यतिकै
सो गाइस, हाम्रो चाहिँ खाना खाने पण्डाल चाहिँ यहाँ बनिन्छ मजाले नि। बहुत काम छ नि आमा, बहुत काम। गाइस, बहुत काम छ, बट अब हामीलाई एउटा कामबाट चाहिँ एकदम डाइरेक्ट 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 छुटकारा के भयो भनेदेखि चाहिँ सब कुछ त्यही दिनमा चाहिँ क्याटरिङहरू आएर गरिहाल्छ क्या। अनि त्यही चाहिँ एउटा प्रब्लम चाहिँ खतम भयो। अब न प्याज काट्नुको झन्झट न छिल्नुको झन्झट, तर राति केही न केही कामहरू त हुनुपर्छ भने जस्तो छिटो हुनुको लागि लसुनहरू है, लसुन अदुवाहरू चाहिँ पहिला प्रि छिलिदिनुपर्छ। अनि त्यही हो गाइज, अब पार्टी हो, अलिकति मिट मच्छी तो बनता है। सो त्यही हो, आजको दिन चाहिँ म अलिकति मेरो काम छ। अब म सबसे फर्स्ट जान्छु मेरो स्कुटी सर्भिसिङ गर्नुको लागि। अनि स्कुटी सर्भिसिङ गर्छु। अनि त्योपछि फेरि निम्तो बाँड्नुको लागि पनि आमाले भनेको त्यो थैली अनि सुपारी लिएर आउनु भनेर। सो थैली र सुपारी अनि कार्ड चाहिँ गाइज, त्यो डिजिटल कार्ड चाहिँ मलाई पिकाले बनाइदिएको आज। अनि त्यो चाहिँ लाइक फर my friends अनि जो जतिजना पनि टाढो टाढो हुनुहुन्छ होइन, सो उहाँहरूलाई चाहिँ मैले डिजिटल कार्ड चाहिँ स्प्रे लाइक पठाइदिएको। अब त्यही हो गाइज, मजा आउने भयो। अब त्यही दिन चाहिँ एकदम मजा नै हुन्छ होला, I hope. अनि त्यही हो, पापा पनि उठेर काममा लागिसकेको छ। सो तपाईँहरूलाई एकछिनमा भेट्छु है। अब निम्साङ कति तारिक आउँछ आमा?
फिक्सै भएको छैन, अस्ति आउनु
निम्साङको पनि आउने फिक्सै भएको छैन। कुनै अस्ति नै आउनेवाला थियो, आमाले आउनु पनि दिएन। तर आएको भए ठिकै थियो। अब त घरमा कामहरू पनि स्टार्ट भइसक्यो होइन। तर आमाले अहिले नआइज कुनै के कुनै के भनेछ। सो त्यही हो, किनकि फेरि जो जोलाई पनि त्यहाँ खानाहरू बनाइदिनु एकदम उयो हुन्छ नि त, एक्लै छ जो जो पनि। सो त्यही भएर अब छुट्टी पाउँछ कि पाउँदैन जो जोको त। ल गाइस, अहिले भेटौँ तपाईँहरूलाई। गाइस, मेरो काम त स्कुटीमै बेसी जस्तो हुन्छ होइन। सो त्यही भएर म चाहिँ अहिले आएको छु सबसे फर्स्ट स्कुटी सर्भिस गर्नुको लागि। यता मैले सर्भिसमा हालिरहेको छ। गाइस, मेरो गाडी नम्बर दामी छ नि, 73332। अनि म अहिले स्कुटी सर्भिस गर्नु आएको, किन भन्दाखेरि अलिकति बक बक गरेर कस्तो प्रब्लम दिएको जस्तो गरिरहेको थियो नि त। सो त्यही भएर स्कुटी पनि सर्भिस गर्नुपर्छ, कुदाएर मात्रै हुँदैन, माया पनि गर्नुपर्ने हुन्छ। त्यही हो गाइस, अब लिएको 1 वर्ष हुन आँट्यो यार यो पनि। 1 वर्ष पार भइसक्यो। ए भगवान्, बिहान आएको थियो गाइस, दोकान नखोल्नुभन्दा अगाडि आएको थियो, बल्ल बल्ल सक्यो। तर भाइले आज दामी काम गरिदियो नि, सब चेन्ज गरिदियो है।
बबालले मेरो स्कुटी सफा अनि दामी अब चङ्गा भयो। अब त के साउन्ड छैन नि है, यत्रो पैसा खर्च गरेर साउन्ड भन्ने नि। त्यो निम्तो दिनेवाला पाउँछ नि पाउच, त्यो दिनु।
कति दिनु?
एक कति गरेर एउटाको?
एउटा तपाईँलाई राख्छु म 120 रुपियाँ।
एक पिसको?
होइन, एक पिसको 2 रुपियाँ। प्याकेटको म भनेको।
प्याकेटमा कति आउँछ?
100 भन्छ, 100 त हुँदैन, 90वटा।
90वटा आउँछ। अनि त्योभन्दा कम हुँदैन?
तपाईँलाई जस्तो हुन्छ, तपाईँ सधैँ आउने मान्छे।
दाढी निकाल्छ तपाईँको। खोइ एक प्याकेट होइन, मैले त 150 पिस चाहिएको छ।
150 खुल्ला लानु त, यस दुई प्याकेट लिइहाल्नु, तपाईँको फाइदा त हुन्छ।
के को फाइदा त्यो चाहिँदैन।
180 पिस हुन्छ, 120 रुपियाँ। यसरी खुल्ला लग्यो भने त 2 रुपियाँ पिस हो।
एक प्याकेटको 100 भनेको?
120।
110 गरिदिनु।
110 गरिदिइहाल्छ।
ए नाटक न, दुई पिस दिनु। अनि उयो त्यसको भित्रको तामुल चाहिँ कहाँ पाउँछ? सुपारी।
सुपारी छ, मिस्री छ, अब लङ छ, यो नारियल छ, के लाने त्यही दिइहाल्छु।
मतलब त्यो चाहिँ यस्तो मिक्स गरेर हाल्नुपर्छ।
दे त दुई प्याकेट छ थैली, लेमन त थैली।
सुपारी देखाउनु, सुपारी। सुपारी कस्तो टाइपको छ खै देखाउनु। फर्स्ट एक्सपिरियन्स हो भाइ गाइस, किसी मालुम नहीं। होइन हिरो? खान्छ यस्तो सुपारी मान्छेहरूले?
यो दिन्छ, खाने खान्छ कि खाँदैन।
त कहाँ खान्छ हौ यस्तो त?
यो नियमको लागि दिनुपर्छ त्यो।
होस्, ऊ बुढा अन्त त्यो उयो सुपारी दिन्छु, काटेको सुपारी दिन्छु नि। त्यही
काटेको सुपारी थियो, तर सकियो कि हाम्रोमा। मिश्री चाहिँ लिइराख्नु, मिश्री र नारियल।
होइन, त्यो किन मिश्री लिने, सुपारी मात्रै हालिदिन्छु।
कहाँ सुपारी मात्रै हाल्छ?
हो।
सुपारी, मिश्री, लङ।
अनि? मिश्री चाहिँ कस्तो हुन्छ?
मिश्री भनेको
थाहा छ मिश्री, तर पनि। गाइस, आफूलाई थाहा छैन हो। अनि के यो यसमा यो एउटा एउटा दुइटा दुइटा हाल्नुपर्छ? कति हो यसको?
यो त 1 किलो छ, यत्रो लाग्छ?
1 किलो त कहाँ लाग्छ?
कहाँ, आधा किलो लिनु।
150 वालामा कति लाग्छ?
एक पावा लिनु, 30 रुपियाँको दिइहाल्नु, 300 ग्राम दिइहाल्नु।
त्यस्तो दिनु। अनि त्यो सुपारी अनि यो गलकगिलिक त हुँदैन नि?
होइन, के हुँदैन।
गलकगिलिक हुँदैन। सुपारी अनि यो हाल्दा हुन्छ। भइहाल्छ।
अर्को?
नहीं, ये आओ दो जो उसको दे दीजिए।
ल गाइज, के भन्छ, यो चाहिँ यो हामीले चाहिँ कार्ड नबनाएको, किनकि कार्ड के बनाउने है, राइस फिडिङ सेरेमनी त हो। हामीले चाहिँ यो बनाएको, यो पोटली, योभन्दा अलिक राम्रो छैन पोटली?
छ, बाहिर हेर्नु न,
डिजाइन छ। यो हो। अनि उयो के भन्छ साँच्ची, प्लेट्सहरूको दामहरू पनि बुझेर जानुपर्छ। खोइ कहाँ छ पोटली? सेमै त रहेछ सबै। यो वाला राम्रो छ। This one is good. Not this one है, this one is good. This one is good. This one is good. यो पनि त सेम होला।
सेम हो।
योभन्दा यो राम्रो छ, यो।
कति, दुईटा?
ये चीज ही अलग है, कपड़ा 20
50 रुपया रेट है इसका। फैंसी वाला है।
मिश्री भयो।
लाना वो प्लेट देना, 20 टका देना।
दाइ, मलाई नि दामीवाला ग्लास देखाउनु।
इसमें सेम भी है, 150, 250, 200 तक भी है।
एकदम दामी। यो त्यो वाला।
कपड़ा का क्वालिटी से।
होइन, मलाई चाहिँ त्यो निकाल त। थाहा छ मलाई, सुन्नु रहेछ यहाँदेखि। यहाँ सुन्न दाइ, यसको यो जो ग्लास छ नि, यसको यो चाहिँ कलरवाला पाउँछ?
यो कलर वाला पाउँदैन।
किन अर्डर पनि हुन्न?
यो कलर आउँदैन त, प्लेन।
होइन, मतलब भित्र मान्छेले के खाँदैछ त्यही नदेख्ने होला क्या।
त्यो छैन, त्यसमा आउँदैन।
तर छनु त छ, तर त्यो कागज कलम हुन्छ नि। त्यो चाहिँ कस्तो लास्टिङ गर्छ, कति देरसम्म? खोइ, वो कागज का भी निकालो तो। वो बियर के लिए निकालो, बियर। बियरको लागि यस्तो हार्ड मोटो।
त्यो जो लेखेको थिएन, लेखेको छ नि।
कस्तो लेखेको कस्तो छ? दामी, मलाई उयो चाहिँ अलिक
दामी हुन्छ प्लास्टिकको। पुरा दामी।
ए, यो छोटा डन लेखेकोहरू।
कौन बनेगा डन?
मलाई त कममा दिनु, यो फेरि एउटा दुइटा लिनु होइन नि। हाँ, यो अच्छा होगा नि बियरको लागि। छोटा डोन अरे। डोन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन अरे। भगवान, के के हो यस्तो? अनि गाइस, उयो प्लेटको माथि पनि यस्तो यो डिस्पोजल प्लेट पनि राख्ने भनेको नि त। दाइ, यो वाला त सस्तो हो नि?
यो कति? 30 रुपियाँ? 20 रुपियाँ। यो कति आउँछ एक प्याकेटमा?
8, 16, 17 पिस।
17 पिस। ठिक छ, यो पनि लिन्छु ल। तर अहिले होइन, म यो नि, यो मलाई यो वाला चाहिँ चाहिएको थियो कि त्यो गिलास दिखानु त मलाई दामी बियरको लागि। यो छोटा डोनावाला त भयो होइन। यो रम वा उयो खाने, विस्की खानेवाला राम्रो हुन्छ होला नि यो। विस्की बियर दुइटा राम्रो हुन्छ होला नि।
दुइटै चल्छ यो।
तर यो नदेख्नेवाला भएको भए राम्रो हुन्थ्यो नि। क्लबतिर, कन्सर्टतिर पाउँछ नि।
त्यो पनि छ कि, यता छैन कि, त्यो गोडाउनमा छ, त्यो तपाईँलाई बादमा आए पनि लिएर।
त्यो पहिला मैले पहिला एकबार भक्कु लगेको थिएँ नि, त्यो नदेख्नेवाला, त्यो कागजको। के यस्तोवाला पनि पाउँछ नदेख्नेवाला?
त्यसमा नदेख्ने छैन, पेपरकै राम्रो छ कि, मोटो छ। त्यो यता स्याम्पल छैन कि, स्याम्पल।
दुइटा मिक्स गरेर लानु। यसको चाहिँ प्राइस कति भनेको थियो?
यो अलिक महँगो छ।
तपाईँको 250 रुपियाँ प्याकेट।
250 मतलब?
250 रुपियाँ।
आम्बो गाइस, ग्लासको दामै 250 अरे। यो 250मा त नयाँ ग्लास पाउँछ होला नि।
यो 150।
तर पनि त 250मा त मैले नयाँ नयाँ ग्लास किनेको।
मेटेरियलै अलग हो, यो पेट ग्लास भन्छ, सिसा जसरी बन्छ नि, त्यो मेटेरियलले बन्छ।
ल, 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 ओके। सो गाइज, यहाँ चाहिँ मलाई यो सुपारी लिनु थियो, सो त्यही भएर मैले यहाँ त्यहाँबाट नलिएको, बिकज यो वाला सुपारी त मान्छेले खानै खोज्दैन है। यो वाला त इभन खानु पनि मजा आउँछ नि त है। एउटा एउटा कति किलोमा? 600? आमामा, कस्तो महँगो हो। आमा, सुन जस्तै दियो है तपाईँले, बराबर। अलिक हाल्नु न दुई तिनवटा। ल, ल, ल।
होगा तो।
इतना तो हो जाएगा ना? 150 पैकेट में डालना है।
अभी कितना पीस देगा पैकेट में?
दो दो, तीन तीन।
दो दो देने से हो जाएगा।
हो जाएगा ना? ठीक है। सो गाइस, लाइफ यसरी नै चलिरहेको छ। अनि अहिले चाहिँ म एकदमै ब्लेस्ड के फिल गर्छु भन्दाखेरि हाम्रो गाउँको घरको सामने नै यहाँ वाइन सप पनि खोलेको छ हो। अनि सो मेरो यहाँमा पनि मलाई सबै सोधेर बुझेर सबै आउनु भनेको थियो। सो त्यही हो, अब मेरो लास्ट काम चाहिँ मेरो वाइन सपमा छ। अनि म पुगिसकेको छु। सो यहाँमा सोध्नुपर्छ नि त, फेरि उब्रियो भने चेन्ज हुन्छ। भाइ, उयो के भन्छ, ट्युबोर्ग नि, के भन्छ, अब म यहाँबाट लान्छु होइन, 30 कार्टुनको कस्तो पर्दो रहेछ? अनि बादमा फेरि उब्रियो भने त्यो वापस पनि गर्नु सक्छ, त्यस्तो वाला सिनहरू क्या, सोध्नु न दाइलाई। मतलब पार्टीको लागि होइन, अब त्यहाँबाट अब जस्तो 20 कार्टुन युज भयो अरे होइन, त 10 कार्टुन वापस हुन्छ कि हुन्न, बुझ्यौ? फोन गर न ल। सो मलाई त्यहीहरू क्युरिजहरू पनि चाहिएको थियो। अनि 30 केसलाई कति पर्दो रहेछ हेरौँ, किनकि घरमा पनि अलिअलि त छ नि त। सो त्यही भएर घरमा पनि नभने पनि सात आठ नौ जस्तो, सात आठवटा केस जस्तो छ नि त। सो त्यही भएर यहाँबाट हामीहरू, मैले अघि भर्खरै बिहान गएर पिकाको मम्मीलाई पनि सबै बुझ्यो क्या, अब आन्टीहरूको एक्सपिरियन्स छ नि त। त्यही भएर। उठायो? मतलब अहिले त छैन तपाईँको यहाँमा, होइन? अनि के डिस्काउन्ट्सहरू हुँदैन त्यस्तो त्यत्रो लाँदाखेरि?
एक कार्टुनमा त 80-90 रुपियाँ पाउँछ।
अलिकति त्यसमा केही डिस्काउन्ट? अब उयो 13 तारिकसम्म त तपाईँहरूले ल्याइदिनु सक्नुहुन्छ? ल्याइदिन्छ है?
अहिले पनि स्टक छ, त्यति पनि हुन्छ।
अहिले पनि स्टक त छ, तर त्यो मलाई चाहिने चाहिँ 13 तारिक हो, अनि म यहाँबाट लान्छु 12 तारिक हो। 12 तारिक। हजुर?
मार्चको 12 तारिक।
मार्चको 12 तारिक लान्छु, किनकि घरमा लगेर पनि के राख्ने, तर म पेमेन्टहरू चाहिँ पुरा गरिदिइहाल्छु। त्यस्तो टाइपको। आमामामा, गाइस, दाम सोधे सुनेर नै बेहोस भयो, बेहोस। अनि हुन्छ भन्यो, रिटर्नहरू पनि अब उब्रियो भने चाहिँ हुन्छ भन्यो। सो त्यही हो, यो काम पनि फिनिस। सो गाइस, अब आमाले चाहिँ थैली प्याक गर्न लागेको छ आफ्नो नातिको। पुरा खोल्नु, फेरि गरममा खोल्नुहोस् त। अब त्यसमा सुपारी र त्यसमा सुपारी चाहिँ नहालेर के भएको फेरि?
हेरेको यो खोलेर कस्तो रहेछ।
ए, हेरेर मात्रै हुन्छ क्या हौ? गर्नुपर्छ। सो या गाइज, अब आमा र म चाहिँ सेरपको भाइको के भन्छ 13मा अब उयो के भन्छ जो भात खुवाइ हुन आँटेको छ, त्यो तपाईँहरू सबैजनालाई थाहै छ। सो मार्क the date. अब कति धेरैजनाले फेरि हामीलाई त डेटै थाहा भएन नभन्नु होला, किनकि मैले युट्युबमा पनि भनिदिइरहेको छ डेट, अनि यो यसमा चाहिँ छ हाम्रो सबै उयो के भन्छ, हामीले बिहान बसेर उयो बनाएको थियो नि त, गेस्ट लिस्टहरू कति कतिजना हुन्छ, कति छ भनेर। हाम्रो सनिप दाजुको ह्यान्डराइटिङ चाहिँ डक्टर ह्यान्डराइटिङ है फेरि। यो एक पेज यहाँ छ, यहाँ छ। सो यति बेसी छ गाइस। सो अघि मैले लिएर आएको थियो, त्यो हो यो थैली। त्यो त्यो त हाल्नु अझै। त्यति बेसी पनि होइन।
सब्जी होइन?
सबै हाल्छ क्या आमा। अनि म चाहिँ यो राम्रो है, तर यस्तै हो बस के बाँध्छ?
गाँठो पार्नु पर्दैन नि त, खुस्किन्छ।
कस्तो यस्तो गरिदिनु न, यस्तो घुमाइदिनु बस हुन्छ।
यस्तो गर्ने।
खोल्छ कस्तो अब?
हँ? बादमा यसलाई यस्तो खोलेर खोल्दा भइहाल्यो।
ए, यस्तो गर्नु पर्यो। म त गाइस दिनभरि यस्तो थाकेको छु कि आज स्कुटी बनाउनु गयो, सामान लिएर आउनुपर्छ है।
कुदेर?
वान पोटली रेडी, अब यसरी पोटली रेडी गर्छ। सो यहाँ गाइस मैले अब मेरो साथीभाइहरूलाई पनि मैले बोलाउनु पर्छ नि त। अनि मेरो साथीभाइहरूको पनि नामहरू लेखेको छ मैले, को कोलाई को कोलाई बोलाउँदैछु भनेर है। यस्तो ना तपाईँले गाँठो बाँधेको, अब उहाँले खोल्छ कसरी?
ए, यो खोलेर खोलिहाल्छ नि, कस्तो?
तपाईँ खोल्नु त त्यसलाई।
खोल्नु आउँदैन त्यसलाई।
त्यो हो, त्यस्तो होइन भन्दाखेरि आमा त्यो छोड्नु।
खोल्नु खोइ।
यसरी होइन भन्दाखेरि यस्तो गर्नु हो, एक एक पोटली।
म यो हालिदिन्छु तपाईँ।
यस्तो गर्नु। सो गाइज अब कति धेरैजनाले भन्नुहुन्छ होला कि ला सिजलिनलाई बोलाइन, कुनी कसलाई बोलाइन भनेर। Don't worry, मैले गाइज सबैलाई बोलाइसकेको छ, तर साथीहरूलाई चाहिँ मैले डिजिटल कार्ड पठाएको छ कि। अनि यो चाहिँ अब गाउँघरको नजिक नजिक जति पनि हाम्रो आफन्तहरू हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ यो अब नजिकतिर चाहिँ अब यस्तो पठाउनु सक्छौँ नि त हामीले होइन। टाढो त इम्पोसिबल, जानु पनि टाइम छैन। अब पहिला त पिकाको के भन्छ लुगा लिनु थियो र गयो। अब हेर्छु, मेबी हामी नेपाल जानु पायो भने जान्छु पनि होला, यसै चान्समा भेट्नु पनि हुन्छ होइन, हेर्छु। तर उयो भयो भने, टाइम पायो भने मात्रै, टाइम त पाउँछ जस्तो त छैन,
अब त टाइम पाउने त उयो।
नजिकै आइहालिसक्यो। मनी जोजो बिचरा, मनी जोजोलाई पनि उयो के भन्छ कति आउनु मन लागिरहेको रहेछ, तर अफिसबाट छुट्टी नै पाएको छैन गाइस।
के हो?
यो तपाईँले यो आउट गर्नु न तपाईँले।
कसले भन्यो?
अहिले पनि जोजोले कल गरेको थियो नि।
भनेको त थियो त्यो लास्ट नै भनेको
अँ अस्ति नै आउनु भनेको थियो अरे। तर अहिले गाइस तपाईँहरू कति धेरैजनाले कमेन्ट्स पनि गर्नुहुन्छ नि त, मनी जोजो कहाँ हुनुहुन्छ भनेर। अहिले उहाँको ठुलो दाजु चाहिँ इजरायल जानुभएको छ, मनी दाजुको सनी जोजो चाहिँ। अनि त्यसपछि आपा एक्लै हुनुभयो, अनि आपा एक्लै हुनुको बाद त अब घरमा एकजना त जानुपर्छ होइन, सो मनी जोजो जानुभयो। अनि अहिले मनी कोही कोही त खराब पनि हुन्छ।
फाटेर
अनि अहिले मनी जोजो चाहिँ अरुणाचल जानुभएको छ उहाँको पापासँग।
म हाल्दैछु तँ त्यो।
अनि त्यही हो गाइस, अरुणाचलमा छ मनी जोजो। आउने भनेको बिचरा स्टाफ नै छैन अरे अहिले काम गर्नेहरू।
के अहिले फोन गरेको थियो?
तर आउँछ होला भन्दै थियो कि, अब हेर्छु मेरो स्टाफहरूले कामहरू गऱ्यो भने आइहाल्छु भन्दै थियो। सो गाइस मैले जो गरेँ त्यही राइट रहेछ एकदम।
सानो छ कोही त, कोही सानो रहेछ।
सो गाइस यसरी नै हो पोटला पोटली। सिजलिनको त्यहाँ चाहिँ म जानु पाउँदैन, किनभनेदेखि एकदम टाढो भयो, अनि उयो के भन्छ टाइम पनि अब छैन।
त्यही भएर हामीले डिजिटल कार्ड चाहिँ सबैमा पठाइदिइसकेको छ, पिकाहरूको त्यहाँ, अनि के भन्छ, सेलीको त्यहाँ चाहिँ जानुपर्छ होला, सेलीको घरमा चाहिँ, किनकि नजिकै छ नि त बागडोग्रा त, यति टाढो छैन। सेलीको त्यहाँ, पिकाको त्यहाँ पनि जानुपर्छ होला। अब पिकाको त अर्कै भइसक्यो नि त घर, नि आमा नि, बिहा भएर जानुको बाद त। त्यही हो गाइस। अब आज, हजुर?
ससुराल पिकाको। माइत त यहीँ नजिकै भइहाल्यो नि कुरेर।
यो चाहिँ अब जन्मेको घर, अब आफ्नो घर चाहिँ उता भयो। त्यस्तो है छोरी मान्छेहरूको। बहुत एक्साइटेड छु गाइज। अनि पण्डालको कलर चाहिँ सिजोजोको जो पण्डाल थियो नि, त्यस्तै कलरको छ, पहिलाको जस्तै। तर मजा बनाइदिन्छ भनेर त मलाई कस्तो राम्रो के लागेको गाइस। म जब सिजोजोको त्यहाँ गएको थिएँ नि, म बिहामा फर्स्ट टाइम कसैको बिहामा होला कि मैले यति भात खाएको कि, दुई थाल भात। अनि मैले सोधेको पनि त्यहाँ, को क्याटरिङवालालाई, क्याटरिङवालाले हो कि गाउँवालाले हो भनेको थियो। क्याटरिङवालाले हो भने कस्तो मिठो क्या। अनि उसको बाद मैले सोचिरहेको थिएँ कि मेरो घरमा कहिले पनि यस्तो केही प्रोग्राम भयो भने म जरुर उहाँहरूलाई बोलाउँछु भनेर। अनि ठिकै मैले सल्लाह पनि गरेँ घरमा, अनि सबैले अँ बोला न त एक बार भन्यो, अनि बोलायो। अब हेरौँ के हुन्छ नि अब।
के हुन्छ, कस्तो हुन्छ, हेर्दै गर्नु तपाईँहरू।
राम्रो त राम्रै बनाउँछ। अहिले चाहिँ हामीहरू अब लेख्दैछ यहाँमा नभन्यो भने पनि गाइस, हामीलाई 150वटा घरलाई डिस्ट्रिब्युट गर्नुपर्ने छ। अझै अरुणाचलमा, अरुणाचलको अर्कै नि आमा, अरुणाचलमा पनि हाम्रो ममहरू हुनुहुन्छ, ग्रान्ड ममहरू, आफन्तहरू, ऊ भाइ गर्दैछ त्यो आमा छोरा। अहिले भर्खरै सैरभले पोटी गरिदियो, सो त्यही भएर। निम्तो पनि बाँड्ने स्टार्ट भइसक्यो है। दिन आउँछ आउँछ भन्दै भन्दै निम्तोको दिन पनि आइसक्यो अरे। अब अलिक दिनको बाद त सकिन्छ पनि।
सकिन्छ।
अहिले निम्तो बनाउँदैछ, अलिक दिनको बाद सकिन्छ। सब बाहिर पलाएको। यति, यति, यति त गाइस, यो जति यो यति देख्नु हुँदैछ नि, यो त जस्ट आउटसाइडर मात्रै रहेछ है, आउटसाइडर मात्रै यति। मैले गोटला त झन् पनि हालेको, किन भन्दाखेरि गोटला। गाइस, हाम्रो चाहिँ आजको लागि चाहिँ यति प्याकिङ भयो। यहाँ भाइ पनि उठ्यो, सो त्यही भएर आमाले नानीलाई खेलाउनु हुँदैछ र भाउजू चाहिँ कुकिङ डिपार्टमेन्टमा छ, खाना बनाउनु हुँदैछ। यसरी नै चलिरहेछ है। सो ओके गाइस, आजको यो भिडियो म यहीँ नै एन्ड गर्न चाहन्छु र भोलि चाहिँ हामीहरू सायद लुगाको लागि जानु सक्छ, तर भोलि लुगाको लागि भन्दाखेरि पनि एउटा के सरप्राइज छ, अनि सो त्यही सरप्राइज लिन जाँदैछु म भोलि। एन्ड म भोलि अलिकति बिजी छु, दिनभरि म सायद कहीँ बाहिरतिर नै हुन्छु होला। सो ओके गाइस, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नु होला र तपाईँहरूलाई पनि आउनु मन लागेको छैन भने, आउनु मन लागेको छैन भने, अरे, आउनु मन लागेको छ भने चाहिँ विदाउट यो सुपारी नै तपाईँहरूलाई पनि वेलकम छ है। मेरो युट्युब फ्यामिली सबैजनालाई भिड हुनु अरे बादमा सबैजनालाई दा मलाई कतै है भनेर मोस्ट वेलकम छ, आउनुहोस् है तपाईँहरूलाई पनि। बाई, धेरै धेरै माया।